जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमलनयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर यो मलमासको बारेमा चाहिँ जानकारी दिन आएको छु। मलमास विवाद जस्तो हजुरले कसले कति बार्ने, कसले कति बार्ने भन्ने कुराहरू चाहिँ विभिन्न मतहरू चाहिँ छन् होइन। त्यसैले कसले कति बार्ने त र यो समयमा के गरिरहनु भएको छ र विशेष गर्नुपर्ने कामहरू के हुन् त भन्ने कुराहरू चाहिँ जानकारी दिनेछु। हजुरहरू कहाँबाट हेरिरहनु भएको छ, आफू बसिरहेको ठाउँ कमेन्ट गर्नुहोस् र यदि हजुरहरूलाई कुनै पनि जिज्ञासाहरू छ ज्योतिष सम्बन्धी अथवा आफ्नो चिना कुण्डली हेर्न चाहनुहुन्छ भने चाहिँ स्क्रिनमा रहेको नम्बरबाट हामीलाई चाहिँ डाइरेक्ट वाट्सएप, भाइबर, इमोमा मेसेज गर्न सक्नुहुनेछ। अब भने म हजुरहरूलाई चाहिँ विशेष गरेर मलमास त पहिले जेठको 3 गतेबाट स्टार्ट भइसकेको छ र यसमा महिलाहरूले चाहिँ कहिलेसम्म बार्ने होइन, यो कुराहरूको चाहिँ जानकारी दिनेछु। खास मलमास लाग्दैछ हजुरहरूको जेठको 3 गतेबाट असारको जेठको 31 गतेसम्म चाहिँ लगभग भनौँ असारको 1 गतेसम्म हजुरको चाहिँ मलमास लागिरहेको छ। यस बिचमा मलमास लाग्दाखेरि चाहिँ मेन हामीले बुझिरहेको, समाजमा बुझिरहेको काम भनेको चाहिँ यदि हजुरहरूले विवाह गरेको पहिलो वर्ष हो भने चाहिँ बार्नु भनेर बताइएको छ। त्यति मात्र होइन, हजुर कुनै पनि नयाँ कार्यहरू थालनी गर्दै हुनुहुन्छ भने पनि त्यसमा पनि स्टप गर्नुपर्ने हुन्छ। हरेक कुराहरूबाट अहिले चाहिँ बस्नुपर्ने हुन्छ। अहिले गर्नुपर्ने अब नयाँ जोडी यानि कि पहिलो विवाह गर्नुभएको होइन र हजुर पहिलोचोटि चाहिँ बार्दै हुनुहुन्छ भने चाहिँ कति कति ठाउँमा चाहिँ एक हप्ता बार्दा पनि हुन्छ भनेर चाहिँ मत सुनिन्छ। कतै हजुरको चाहिँ 12 दिन होइन, कसैले चाहिँ 21 दिन बार्दा हुन्छ भन्नुहुन्छ। वास्तवमा के हुन्छ भने मलमासको अर्थ हुन्छ एक महिना पुरै हुन्छ, एक महिनासम्म नै बार्नुपर्ने हुन्छ। अवस्था हेरेर यानि कि हजुरहरूको यदि कमसेकम एउटा पक्ष चाहिँ सकिनु पर्ने हुन्छ, जुन पक्षमा स्टार्ट भएको हुन्छ मलमास त्यो पक्षहरू चाहिँ सकिनु। त्यसैले 15 दिन त बार्नु भनेर चाहिँ कतै सुन्नुभएको होला। कमसेकम पनि हजुरको 15 दिन चाहिँ बार्नुपर्ने हुन्छ। यदि सक्नुहुन्न होइन, यदि सकिन्न भने हजुरको अब कामको सिलसिला हुन्छ, कहिले बाहिर हुनुहुन्छ, बाहिर भइसकेपछि नजिक बस्नुपर्ने अवस्था आउँछ होइन, त्यो अवस्था छ भने चाहिँ हजुरहरूले 15 दिन बार्नै पर्ने हुन्छ। अब त्यो विकल्प लाग्दै लागेन भने बल्ल एक हप्तामा झर्ने कुरो चाहिँ त्यसपछि बल्ल आउँछ, नै भने हजुर 15 दिन चाहिँ अनिवार्य रूपमा चाहिँ बार्नुपर्ने कुराहरू चाहिँ देखाउनु छ। अब यस बिचमा विशेष गरेर 15 दिनपछि भेट भइसकेपछि एक महिनाको अवधिमा सम्भोग इत्यादि कर्महरू गर्नु भएन। यदि यो समयमा सम्भोगद्वारा चाहिँ हजुरको बच्चा रह्यो भने चाहिँ हजुरको बच्चा खेर जाने, बच्चा बिरामी हुने, मिसक्यारेज हुने होइन। यो समयमा हेर्दै जानुहोस्, यदि हजुरको पेटमा बच्चा हुनुहुन्छ भने चाहिँ हजुरको यो समय मिसक्यारेज हुने चान्स एकदम बढी हुन्छ। त्यसैले यो टाइममा अधिक मास जसलाई मलमास भनिन्छ, यो महिनामा अत्याधिक रूपमा भगवानको मन्त्रहरू चाहिँ जप्नुपर्ने हुन्छ। ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रहरू चाहिँ जप्नुपर्ने हुन्छ। जो महिलाहरू चाहिँ जो बच्चाको प्लानिङ गर्दै हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ विशेष रूपले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। गर्नै नहुने काम भनेको चाहिँ सम्भोग इत्यादि कर्महरू चाहिँ गर्दै नगर्नुहोला। यो समयमा रहेको रसद्वारा जुन एउटा चाहिँ सन्तान उत्पत्तिको लागि हजुर जुन अगाडि बढिरहनु भएको छ त्यसको लागि चाहिँ नोक्सानी हुन जान्छ। र दोस्रो कुरा के हुन्छ भने चाहिँ अब हामीले गर्नुपर्ने अत्याधिक रूपमा मात्रामा चाहिँ भगवानको नाम सङ्कीर्तन इत्यादि चाहिँ गर्नुपर्ने हुन्छ पहिलो नम्बरमा। दोस्रो नम्बरमा के हुन्छ भने चाहिँ यो समयमा भगवान नारायणलाई सेवा गर्नुपर्ने हुन्छ। अर्चना तुलसीहरू चढाउनुहोस् होइन, भगवानलाई मालपुवा चढाउनुहोस् होइन, जति सक्नुहुन्छ हजुरहरूले चाहिँ भगवान नारायणको चाहिँ आराधना गर्नुहोस्। उहाँको कृपाले हजुरको जीवनमा चाहिँ सहज सरल बन्दै जान्छ। महिनाहरू 12वटा हुन्छन् तर मलमास पर्नलाई 13 महिना हुन्छ। यो 13औं महिनालाई चाहिँ भगवान नारायणले चाहिँ स्वीकार गरेर यस महिनाको अधिपति यानि यस महिनाको मालिक नै भगवान नारायण हुनुहुन्छ। उहाँलाई नै हजुरले चाहिँ कर्मको साक्षी मानेर हरेक कर्म जुनसुकै कर्म गरिरहनु भएको छ उहाँलाई नै साक्षी राखेर चाहिँ हजुर अगाडि बढ्नुभयो भने हजुरलाई यो महिनाबाट हुने कष्ट आपद विपदहरू कुनै पनि पर्दैनन् र भगवानको कृपाले हजुरको जीवनमा सुख शान्ति समृद्धि चाहिँ आउनेछ भन्ने एउटा चाहिँ शास्त्रमा विश्वास दिएको छ। त्यसैले गर्दा यो महिनामा विशेष यदि हजुरहरू नयाँ जोडी हुनुहुन्छ भने विशेष रूपले ख्याल गर्नुहोस्, टाढै रहनुहोस् होइन, सकिन्छ भने, सकिँदैन भने पनि सँगै भए पनि हजुरहरूले सम्भोग इत्यादि चाहिँ नगर्नु होला।
त्यसो कारणले हजुरको जीवनमा पछि धेरै दुःख कष्टहरू चाहिँ बेहोर्नु पर्ने अवस्था आउँछ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, आफ्नो प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।